माहौल त्यहाँ बनिरहेछ त्यो अनुसारको म्याचेसहरू चाहिँ अभियसली केटीहरूले पाएको छैन, त्यो चाहिँ म भन्छु। किनभने के अरे जिल्लामा एउटा गेम हुन्छ, त्यसपछि डाइरेक्ट पिएमको लागि सिलेक्सन भइरहेको छ। त्यही भएर त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एज अ म आफै प्लेयर भएको अनुसारले चाहिँ त्यो कुराहरू चाहिँ मैले फिल गरेको छु। अलि कम्तीमा पनि जिल्ला जिल्लाको गेमहरू चाहिँ भइराख्नुपर्छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको फाप्ला खेल मैदानबाट हामी नियमित यहाँहरूलाई अपडेट गराइरहेका छौँ। यति बेला मसँग लुम्बिनी प्रदेशको टिम क्याप्टन सरस्वती जिएम हुनुहुन्छ। लुम्बिनी प्रदेशले प्रतियोगितामा तेस्रो खेल खेल्दैछ। पहिलो खेलमा सुदूरपश्चिम प्रदेशसँग पराजित भएको थियो भने दोस्रो खेलमा भने वर्षाका कारणले गर्दाखेरि अङ्क बाँडेको थियो। आज तेस्रो खेल गण्डकी प्रदेशसँग खेल्दैछ। खासमा टिमको तयारी कस्तो छ, आजको खेललाई लिएर के कसरी तयारी गर्नुभएको छ भन्ने बारेमा म कप्तानसँग सोध्नेछु। स्वागत छ यहाँलाई।
Thank you.
कस्तो छ अब यो तेस्रो खेल तपाईँहरू खेलिरहनु भएको छ? पहिलो खेलमा पराजित हुनुभयो, हिजोको खेल वर्षाले बाधक बन्यो, आजको खेलको तयारी कस्तो छ सरस्वती?
आजको खेलको तयारी त अभियसली अब हामीलाई अलिकति धेरै मार्जिनले जित निकाल्नु पर्ने छ आजको टिमको कन्डिसन हेर्दाखेरि चाहिँ। र अब सँगसँगै अब प्लेयरहरू पनि त्यही अनुसारको प्रिपेयर छ सबैजना। होप अब आजको गेम राम्रो निस्कियोस्।
अब गण्डकीलाई पनि प्रेसर छ, दुईवटा खेल उसले हालिसकेको छ, एउटामा अङ्क बाँडेको छ, तेस्रो खेल ऊ पनि खेल्दैछ होइन। अब समग्रमा हेर्ने हो भने अब यो पोलमा दुई टिम मात्रै सुपर फोरमा जानेछ होइन, त्यसको लागि कतिको च्यालेन्ज छ अब सुपर फोरमा पुग्नलाई?
हजुर, च्यालेन्ज त एकदमै धेरै, एकदमै धेरै छ।
एकातिरबाट एपिएफ लगातार जितिरहेको छ, अर्कोतिर सुदूरपश्चिम पनि लगातार तेस्रो जितको खोजीमा छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूको चाहिँ लक्ष्य के थियो, अब कसरी अगाडि बढ्नुहुन्छ?
लक्ष्य त अब त्यही टप फोरमै जाने लक्ष्य थियो, तर अब भएन। फर्स्ट म्याच त्यस्तो हामीले सोचे अनुसारको हामीले पर्फर्मेन्स दिन सकेनौँ। सेकेन्ड म्याचमा अब पानी पऱ्यो, अब पोइन्ट बाँड्नु पऱ्यो। अब त्यसपछि चाहिँ अब होप अब आज हेरौँ कस्तो हुन्छ।
अब अलिकति थोरै कुराकानी गरिहालौँ। लुम्बिनी प्रदेशमा महिला क्रिकेटको अवस्था कस्तो छ सरस्वती, तपाईँले कसरी खेलिरहनु भएको छ, त्यहाँ माहौल कस्तो छ?
माहौल तपाईँको यसरी सरस्वती हेर्दाखेरि माहौल एकदमै राम्रो छ, तर जति माहौल त्यहाँ बनिरहेछ त्यो अनुसारको म्याचेसहरू चाहिँ अभियसली केटीहरूले पाएको छैन, त्यो चाहिँ म भन्छु। किनभने के अरे जिल्लामा एउटा गेम हुन्छ, त्यसपछि डाइरेक्ट पिएमको लागि सिलेक्सन भइरहेको छ। त्यही भएर त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एज अ म आफै प्लेयर भएको अनुसारले चाहिँ त्यो कुराहरू चाहिँ मैले फिल गरेको छु। अलि कम्तीमा पनि जिल्ला जिल्लाको गेमहरू चाहिँ भइराख्नुपर्छ, म्याचहरू एकदम धेरै म्याचहरू चाहिँ पाइराख्नुपर्छ प्लेयरहरूले।
अब दाङमा त्यत्रो राम्रो संरचनागत हिसाबले भन्ने हो भने दाङमा राम्रो ग्राउन्डहरू छ होइन, कोहलपुरमा नेपालगञ्ज पनि जोडिएको छ, अब भैरवा छ होइन।
हजुर, छ
तपाईँहरूसँग अहिले भौतिक संरचनामा सबैभन्दा समृद्ध हेर्ने हो भने लुम्बिनी प्रदेश नै छ होइन।
छ छ।
त्यसको फाइदा चाहिँ तपाईँहरूले लिन सक्नुभएको छैन अथवा त्यो किसिमको चाहिँ प्रदेशकोले, टिमले अथवा त्यहाँसँग सरकार राख्ने निकायले गर्न सकेको छैन भन्ने हो?
अब अहिलेको लागि चाहिँ त्यही भन्नुपर्छ, किनभने जति धेरै म्याचहरू पायो प्लेयरहरूले त्यति नै गेमहरू इम्प्रुभ हुने हो।
हो।
प्र्याक्टिस आफ्नो ठाउँमा छ, तर त्यही अनुसारको म्याचहरू पनि एकदम धेरै पाउनुपर्छ मेरो भनाइ चाहिँ।
पुरुष कतै पुरुष क्रिकेटको चाहिँ त्यो लहरले महिला क्रिकेट छायामा परेको त होइन? लुम्बिनीमा त पुरुष क्रिकेट पनि धेरै अगाडि छ नि।
त्यस्तो त भन्न मिल्दैन, तर जस अब अलिकति ध्यान चाहिँ केटीतिर पनि दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो प्रतियोगिताबाट तपाईँहरूले फाइनलमा अब तपाईँहरूसँग एउटा म्याच बाँकी रह्यो होइन, यस पश्चात अब कसरी टुङ्ग्याउने हो यसलाई?
हजुर हजुर। सकेसम्म त अब टिमको प्लानिङै त्यही हो, अब एउटा सुखद पक्ष लिएर जाऊँ, हजुर, सुखद अन्त्य लिएर जाऊँ भन्ने हो।
अन्त्य।
अब होप आज र भोलि चाहिँ राम्रो गर्नेछौँ सबजनाले।
हुन्छ सरस्वती, यहाँसँग खेलका दौरानमा अन्य समयमा पनि कुराकानी गर्नेछु। समय दिनुभयो, धन्यवाद। हस्।